अस्ति 6 तारिकको दिन चाहिँ एकजना अनिल लामा, जो चाहिँ युथ हस्टेल दार्जिलिङको बासिन्दा हो र जो चाहिँ यहाँनिर A to B consultancy man power service चलाउँदै थियो होइन, उसलाई चाहिँ एउटा नेगोसिएबल इन्स्ट्रुमेन्ट्स एक्टमा चाहिँ एउटा चेक बाउन्स केसमा चाहिँ उसलाई वारन्टमा एरेस्ट गरेर ल्याएको थियो। प्रधान नगर पुलिस पिएसले चाहिँ एरेस्ट गरेर कोर्टमा प्रड्युस गरेको थियो यहाँ। अन्त उसलाई चाहिँ जुडिसियल कस्टडी भयो। त्यहाँदेखि त्यही सेम केसमा चाहिँ अर्को एउटा उसको चाहिँ पुरानो केस एउटा चाहिँ 2024को एउटा केस चाहिँ पेन्डिङ थियो, जसमा कि एकजना सुमित तामाङले चाहिँ कम्प्लेन गरेको थियो। उसले चाहिँ कम्प्लेन गरेको थियो कि उसको चाहिँ अब नर्वे जानुको लागि चाहिँ 1,60,000 रुपियाँ लगेको थियो र डकुमेन्ट्सहरू सबै लगेको थियो, पासपोर्ट डकुमेन्ट्सहरू। र त्यहाँदेखि चाहिँ त्यो पैसाहरू कलेक्ट गरेर चाहिँ त्यहाँदेखि चाहिँ ऊ यहाँबाट फरार भएको थियो। र पछि हेर्दा चाहिँ यसमा मोर देन 40 भिक्टिम्सहरू थियो, अराउन्ड 44-45 भिक्टिम्स चाहिँ। यसमा चाहिँ उसले करोडौँ रुपियाँ उठाएको छ सबैकोबाट, कसैको 17 लाख, कसैको 18 लाख, कसैको 7 लाख, कसैको 5 लाख, यसरी गर्दै अन्त उसलाई चाहिँ अस्ति सोन एरेस्ट गरेर कोर्टमा प्रड्युस गरेको थियो र उसको बेल खारिज गरेर चाहिँ उसलाई चाहिँ जुडिसियल कस्टडीमा पठाएको छ।
टोटल कतिजना भिक्टिमहरू रहेछ हौ यसमा?
अलमोस्ट अप्रोक्सिमेटली 44 भिक्टिम्सहरू छ।
जस्तो अब यो जुन चाहिँ फ्रड केसहरू त प्रायः भइबसेको हुन्छ, अब यो माथि चाहिँ सरकारको एउटा निगरानी कस्तो लिएको?
यसमा निगरानी भन्दाखेरि नि पहिला पनि यस्तो खालको फ्रड केस त भएको, अब्रोड लान्छु भनेर कतिवटा म्यान पावर चलाउने अफिसेसहरूले यस्तो गरेको पहिला पनि केसेसहरू भएको।
हजुर,
अब त्यो त चलि नै रहेको छ केस। अब यो पनि यो मान्छेको अगेन्स्टमा 2024मा भएको र त्यो एफआइआर हुने बित्तिकै एब्सकन्डिङ थियो र अस्ति चाहिँ उसलाई त्यो भिक्टिम्सहरूले नै देख्यो त्यहाँनिर प्रधान नगरमा, अन्त पुलिसलाई इन्फर्म गरेर चाहिँ उसलाई एरेस्ट गरेर ल्यायो।
होइन, जस्तै चाहिँ अब मैले सोध्नु चाहेको चाहिँ के भने अब यो जस्तै मेन पावर चलाइरहेछ नि, अब मेन पावर जुन सुरु गरेको हुन्छ नि त्यसमा चाहिँ अब किन सरकार पक्षको एउटा निगरानी हुँदैन नि? अब त्यो माथि निगरानी
त्यो त एडमिनिस्ट्रेसनले हेर्नुपर्ने हो खासमा। अब त्यो कुरा चाहिँ अब कस्तो प्रकारले के छ, डकुमेन्ट्सहरू चेक गर्नुपर्ने हो।
हजुर,
तर मान्छेहरूले अब अन्धविश्वास गरेर अब आफ्नो ऋण पान गरेर लोन लिएर त्यो पैसा बुझाएको हुन्छ हो। अन्त त्यो मान्छेहरूले चाहिँ त्यसको मौकाको फाइदा उठाएर चाहिँ अब एम्प्लोइमेन्ट भन्दाखेरि सबैले दिन्छ पैसा होइन, मेरो एम्प्लोइमेन्ट हुन्छ, एउटा राम्रो स्यालेरी हुन्छ अब्रोड जाँदा, तर त्यहाँ चाहिँ धोका खाएर फेरि सबै पैसा डुबाएर आउँछ।
यो जुन चाहिँ जसले चाहिँ फ्रड गर्यो र अनिल भन्ने, ऊ चाहिँ कहाँको रहेछ हौ एक्चुली?
उहाँ चाहिँ तपाईँको युथ हस्टेल एरियाको, युथ हस्टेलमा बस्थ्यो।
उहाँ चाहिँ एरेस्ट भइसक्नु भएको छ अहिले जुडिसियलमा चाहिँ कस्टडीमा हुनुहुन्छ।
हजुर, जुडिसियल कस्टडीमा हुनुहुन्छ।
अब फर्दर चाहिँ के हुन्छ उहाँले?
फर्दर अब 23 तारिकको दिन उसको प्रोडक्सन छ, हुनसक्छ अब सदर थानाले अब उसलाई रिमान्डमा पनि लिनु सक्ला इन्भेस्टिगेसनको लागि।
अब यस्तो फ्रड केसहरू त पहिलातिर पनि भएको, अहिलेसम्म उहाँले कसैले रिफन्डहरू पनि गर्नुभएको छ त्यस्तो के?
रिफन्ड क्रिमिनल केसमा चाहिँ रिफन्ड चाहिँ हुँदैन, कतिवटा केसेसतिर चाहिँ हुन्छ। अब पार्टिजभित्रमा कम्प्रोमाइज भयो भने अब इनकेस अब त्यो जसले लगेको छ पैसा म फर्काइदिन्छु भनेर कतिवटा चाहिँ भएको छ।
तर अब भिक्टिमहरूले केही न्याय पाउँछ होला?
अब भिक्टिम्सहरूको अब हेरौँ, अब यो इन्भेस्टिगेसनमा के निस्किन्छ। अब रिकभरी भयो भने त राम्रो हो, खै रिकभरी भएर चाहिँ अब तिनीहरूलाई यो गर्नु सक्यो भने होइन, त्यो त अब इन्भेस्टिगेसनको म्याटर हो, त्यो त त्यसमा म के भन्नु सक्दिनँ।
के रिकभरी हुने चान्सेस?
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.